पाँचथरको ग्रामीण क्षेत्रमा सञ्चालित नांगीन माध्यमिक विद्यालय नागिनका विद्यार्थीले अबदेखि कम्प्युटर प्रयोग गरी अनलाइनबाटै अध्ययन गर्न पाउने भएका छन्। अमेरिकामा स्थापित गैर सरकारी संस्थाले सामुदायिक विद्यालयहरूलाई आधुनिकीकरण गर्ने उद्देश्यले अनलाइन शिक्षा कार्यक्रम अघि बढाएपछि पाँचथरका विद्यार्थीले अनलाइनबाटै अध्ययन गर्न पाएका हुन्। फाउन्डेसनको आर्थिक र प्राविधिक सहयोगमा इन्टरनेटसहित कम्प्युटर ल्याब विद्यालयमा सञ्चालन गरिनेछ। पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रमलाई आधार मानेर कम्प्युटर सफ्टवेयर माध्यमबाट विद्यार्थीहरूलाई अनलाइन शिक्षा दिने तयारी गरिएको छ। विद्यालयमा अनलाइन शिक्षा सञ्चालनका लागि फाउन्डेसनले 6 लाख मूल्य बराबरका 20 थान कम्प्युटर र एउटा प्रोजेक्टर प्रदान गरेको छ।
इक्वालिटी फाउन्डेसन दर्ता गरेर नेपालमा पनि यसको सिस्टर अर्गनाइजेसन इक्वालिटी फाउन्डेसन दर्ता गरेर हामीले यो काम अगाडि बढाएको छौँ। तर जहिले पनि सोच राम्रो भए पनि यो कार्यान्वयन पक्षमा फ्लप हुन्छ हाम्रो जस्तो देशमा, र यो कार्यान्वयन पक्षमा हुने कमजोरीहरूलाई के गर्नको लागि ज्ञानमणि सर जो को फाउन्डर हुनुहुन्छ, महावीर दाई को फाउन्डर हुनुहुन्छ, हाम्रो सल्लाह बमोजिम पाँचथर जिल्लाको 27वटा स्कुललाई हामीले पाइलटको रूपमा लिएको छौँ। यो 27वटा विद्यालयमा हामी यो प्रोजेक्ट 2-3 महिना, 3 महिना, 4 महिना कति हुन्छ यहाँको विद्यालयको पूर्वाधारको आधारमा हामी टेस्ट गर्छौँ।
अनलाइन शिक्षाका लागि 3 महिनासम्मका लागि फाउन्डेसनले नै प्राविधिक खटाउनेछ। विद्यालयमा बिहान र बेलुकाको समयमा शिक्षक र अभिभावकले अनलाइन शिक्षा लिनेछन्। विद्यालय समयमा विद्यार्थीहरूलाई पाठ्यक्रममा भएका कुराहरूलाई इन्टरनेटमा खोजेर पढ्ने व्यवस्था मिलाइएको छ। अनलाइन शिक्षा लिनका लागि विद्यालयमा इन्टरनेट जडान गरिएको छ। सांसद भीष्मराज आङदेम्बेले सरकारी विद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना बनिरहेको सन्दर्भमा प्राविधिक शिक्षा दिने गरी सामुदायिक विद्यालयको प्रयास सकारात्मक भएको बताउनुभयो।
म त्यो सकारात्मक सोच राख्न सक्छु भन्ने मलाई विश्वास छ कम्तीमा। भनेपछि जो प्राविधिक कुरा छ तपाईहरुले झिक्नुहोस्, तपाईहरुले झिकेको राम्रो कुराहरूलाई म चाहिँ लिएर अगाडि बढ्न सक्छु, तपाईहरुसँग सल्लाह लिएर अगाडि बढ्न सक्छु। म यो कुरा भन्न चाहन्छु।
पहिलो चरणमा पाँचथरका 27 सामुदायिक विद्यालयमा यो कार्यक्रम लागू गरिने भएको छ। अन्य शैक्षिक संस्था र पाँचथर बहुमुखी क्याम्पसमा अनलाइन शिक्षा लागू गर्ने तयारी पनि गरिएको फाउन्डेसनले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि लक्ष्मी गौतम, पाँचथर।